म अब यहाँहरू समक्ष सर्वप्रथम मैले सम्पूर्ण नेपालका नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देशको वास्तविकता पहिचान गर्नको लागि उत्सुक हुनुभएका साथीहरूलाई मैले दुई चारवटा आफ्नो कुराहरू राख्न चाहन्छु। र अहिले जुन कुरा उहाँहरूले मलाई सोध्नुभएको छ अथवा जुन कुरामा जिज्ञासा लिनुभयो त्यसको लागि मैले आफ्नो कुरा प्रस्ट्याउँदैछु। र नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा खास गरेर म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको अहिले हाम्रो राष्ट्रिय सम्मेलन तयारी समिति बनेको छ र भदौ 2 गते बनेको राष्ट्रिय सम्मेलन तयारी समितिमा म संयोजक छु र 101 जनाको राष्ट्रिय सम्मेलन तयारी समिति गठन भएको छ। यही सिलसिलामा हामीले अहिले ठाउँ ठाउँमा जिल्ला सम्मेलन, ठाउँ ठाउँमा चाहिने साथीहरूसँग अन्तर्क्रिया र ठाउँ ठाउँमा चाहिने अब वास्तविक यो कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा छलफल आदि हामी चलाइरहेका छौँ। यो स्थितिमा अब अहिले नेपालमा खास गरेर अत्यन्तै सङ्कटग्रस्त स्थितिमा नेपाल छ। यहाँ वर्तमान राजनीतिक सङ्कटको निकास दिनको लागि के गर्नु पर्ला भन्ने त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। त नेपालमा यी सबै कुराहरू बुझ्नको लागि हामी पहिला हाम्रो पार्टीको अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई नबुझ्दासम्म हामीले नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले अन्दाज गर्न सक्दैनौँ। यसकारण यो अन्दाज गर्नको लागि यसको लागि एउटा खाका, एउटा बाटो तयार बुझ्नको लागि, बाटो हिँड्नको लागि हामीले हाम्रा विगतका कुराहरू, कम्युनिस्ट आन्दोलनमा परेका आरोह अवरोह जुन हो त्यो सम्पूर्ण कुरालाई बुझ्नुपर्ने जरुरी हुन्छ र विगतमा लाई ध्यान दिँदै वर्तमान को निश्चित हुन्छ। यस कारणले गर्दाखेरि मैले के भन्छु भने नेपालमा सर्वप्रथम 15 सेप्टेम्बर 1949 अर्थात् 2006 साल भाद्र 30 गते नेपालमा नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको। त्यो नेपालमा देशभित्र कम्युनिस्ट पार्टीको जन्म हुने अवस्था स्थिति थिएन। त्यसकारण कलकत्ता, भारतको कलकत्ताको श्याम बजार भन्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टीको जन्म कमरेड पुष्पलालले गर्नुभएको हो। र कमरेड पुष्पलालले के गर्नुभयो, के सोच्नुभयो भने अब नेपालमा वास्तवमा कम्युनिस्ट आन्दोलन अगाडि नबढिकन नेपाली जनताले सुख सुविधा अर्थात् मुक्ति पाउँदैन भन्ने कुरा ठम्याइसकेपछि उहाँले नेपालमा कम्युनिस्ट पार्टीका तिनवटा कुरालाई लिएर उहाँले चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यो तिनवटा कुरा के हो त भन्दा एउटा राष्ट्रियता, एउटा जनतन्त्र र एउटा जनजीविका। राष्ट्रियता, जनतन्त्र र जनजीविकाको जबसम्म हुँदैन तबसम्म जनता स्वतन्त्र भएर पनि काम छैन, स्वतन्त्रता प्राप्त वास्तविक स्वतन्त्रता प्राप्त गर्नै सक्दैन भन्ने कमरेड पुष्पलालको ठम्याइ हो। यसर्थ त्यही तिनवटा कुरालाई लिएर नेपाल कम्युनिस्ट पार्टीको स्थापना कलकत्ताको श्याम बजारमा भएको। त यही स्थितिमा, यही अवस्थामा कम्युनिस्ट पार्टी आन्दोलनमा विभिन्न फेरबदलहरू भए। तत्कालीन संस्थापक महासचिव पुष्पलालजी नै हुनुभयो। र यति मात्र होइन, त्यसपछि क्रमशः पार्टीमा काम गर्दै गर्दै जाँदा अब चाहिँ नि त्यसपछि प्रथम महाधिवेशन 2010 सालमा भयो। 2010 सालमा प्रथम महाधिवेशन हुँदा मनमोहन अधिकारीजी महासचिवमा चुनिनुभयो। तर एउटा कुरा के थियो भने पुष्पलालको कडा विरोधको बावजुद पनि त्यहाँ एउटा कुरा पास भएको थियो। त्यो पुष्पलालजीको कडा विरोध थियो। त्यसमा के थियो भने सत्तामा रहेको व्यक्तिलाई विशेष अधिकार नदिइयोस् भनेर मनमोहनजीले आफ्नो कार्यक्रम ल्याउनु भएको थियो। र त्यो अवस्थामा पुष्पलालजीले के भन्नुभयो भने हेर्नुहोस्, सत्तामा रहेको व्यक्ति भनेको राजा हो। यस अवस्थामा राजालाई विशेष अधिकार नदियोस् भन्नुको अर्थ संवैधानिक राजतन्त्र माग्नु। यसकारण हामी त गणतन्त्रवादी हौँ, हामीले संवैधानिक राजतन्त्र माग्ने काम गर्ने होइन, यो गलत भयो भनेर पुष्पलालजीले तत्काल अवस्थामा विरोध जनाउनु भएको थियो र विरोध पनि भएको थियो। तर यसरी मनमोहनजीले एउटा संशोधनवादी लाइन लिनुभएको थियो त्यति बेला। र यो स्थितिमा दोस्रो महाधिवेशनका महासचिव फेरि को हुनुहुन्थ्यो भन्दा चाहिँ डाक्टर केशवचन्द्र रायमाझी हुनुहुन्थ्यो। उहाँको महासचिव कालमा डाक्टर केशवचन्द्र रायमाझीले के गरिदिनु भयो भने अत्यन्तै उहाँले जब राजाले 2017 सालमा संसद विघटन गरे, जननिर्वाचित सरकारको अवदस्थ गरे बुट र बन्दुकको भरमा, त्यसपछि सारा राजनीतिक पार्टीहरूप्रति प्रतिबन्ध लगाइयो, राजतन्त्रले यो काम गर्यो। तत्कालीन राजा महेन्द्रले माटो सुहाउँदो हावापानी सुहाउँदो हाम्रो पञ्चायती व्यवस्था हो भनेर एउटा पञ्चायती व्यवस्था ल्याए। त्यो पञ्चायत व्यवस्थालाई कमरेड पुष्पलालले ठाडै विरोध गर्नुभयो कि यो सामन्ती अधिनायकवादी हो र भन्नुभयो यो सामन्ती अधिनायकवादी पञ्चायती व्यवस्था भएको हुँदा सम्पूर्ण राजनीतिक शक्ति एक हौ, विघटित संसदको पुनर्स्थापनाको लागि सङ्घर्ष गर भन्ने नारा पुष्पलालजीले दिनुभयो। सम्पूर्ण राजनीतिक शक्ति एक हौ, विघटित संसदको पुनर्स्थापनाको लागि सम्पूर्ण राजनीतिक शक्ति एक हो भन्ने जुन नारा दिइसकेपछि भन्नुभयो त यो कुरा आउन साथ कसैले के कसैले उता रायमाझीले भन्नुभयो नेपाली काङ्ग्रेसको विरुद्धमा राजा गएका छन्, यो बेलामा नेपाली काङ्ग्रेसको राजाले विरोध गर्दाखेरि यो ठिक भएको छ र राष्ट्रियताको लागि इन्डोनेसियाको सुकार्नो जस्तो हो राजा त भन्ने कुरा डाक्टर केशवचन्द्र रायमाझीले भन्यो। अब त्यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई दरबारभित्र हुलिने काम डाक्टर केशवचन्द्र रायमाझीले गरे र 19 सालमा तेस्रो महाधिवेशन भयो, जसको तेस्रो महाधिवेशनको के अरे महासचिव तुलसीलालजीले कुन बाटो भन्ने एउटा चाहिँ कार्यक्रम लिएर आउनु, राष्ट्रिय प्रजातान्त्रिकको कार्यक्रम लिएर आउनुभयो र पुष्पलालजीले फेरि यो गलत भयो, यो कार्यक्रमले नेपालमा जनक्रान्ति सञ्चालन गर्न हुँदैन, सकिँदैन भनेर फेरि पुष्पलालजीले नेपाली क्रान्तिको लागि सही मूल बाटो भन्ने न्याय जनवादी कार्यक्रम पुष्पलालजीले ल्याउनु भयो। फेरि नेपाली क्रान्तिको लागि सही मूल बाटो भन्ने ल्याउनु भयो र 2025 सालमा गोरखपुर सम्मेलन भयो। गोरखपुरमा सम्मेलन भएपछि जनवादी कार्यक्रमलाई अगाडि बढाइयो र राजदरबारभित्र पसालिएको पार्टीलाई हामीले अथवा कमरेड पुष्पलाल समेतका साथीहरू सबै भएर बाहिर ल्याए, बाहिर ल्याएर एउटा क्रान्तिकारी धारमा परिणत गर्दै साथीहरू अगाडि बढे। यसरी यो नेपाली क्रान्तिलाई अत्यन्तै नजिकबाट देख्ने मानिसहरूले मात्र यो देख्छ, नभए मान्छेले देख्न गाह्रो हुन्छ। अहिलेको चहकमकमा देख्न गाह्रो छ, धेरै कुरा पर्दा हालिसकिएको छ क्या, यस कारणले गर्दाखेरि देख्न गाह्रो हुन्छ। तर यस्तो डिपली एकदम गहिरिएर हामीले इतिहासलाई गहिरिएर अध्ययन गर्ने अथवा द्वन्द्वात्मक तरिकाले इतिहासलाई अध्ययन गर्ने परम्पराको हामीले थालनी गर्नुपर्छ। तर त्यो थालनी छैन। यहाँ त के छ भने व्यक्तिपरक कुरा छ कि व्यक्ति विशेष, फल्ना ओलीले यसो भन्यो, फल्ना झलनाथले यसो भन्यो, फल्ना उसले यसो भन्यो, फल्ना चाहिँ के काङ्ग्रेसको यो के भन्छ अरे देउवाले यसो भन्यो, रामचन्द्रले यसो भन्यो भन्ने कुरा मात्र यहाँ आउँछ। म त्यो भन्न चाहन्न। मैले के भन्छु भने त्यो भन्ने मान्छे कुन वर्गबाट आएको छ भन्ने हेर्न चाहन्छु म। सर्वहारा वर्ग हो कि पुँजीवादी वर्ग हो कि त्यो निम्न पुँजीवादी वर्ग हो, कस्तो वर्ग हो, आफ्नो वर्ग अनुसारको मान्छेको सोचको विकास भएर जान्छ। मानिसको बौद्धिक चिन्तन सामाजिक वातावरणबाट निश्चित हुन्छ भन्ने कुरा कार्ल मार्क्सले भन्नुभएको छ क्या। मानिसको बौद्धिक चिन्तन सामाजिक वातावरणबाट निश्चित हुन्छ भने चाहिँ हामी कुन वर्गका हौँ, हाम्रो बौद्धिक चिन्तन पनि त्यही वर्गको आधारमा तयार भएको हुन्छ। अब जस्तो भनौँ, अब यही भनौँ न, हामीलाई पहिला पहिला गाउँघरमा बाजे बज्यैलाई ढोक गर्दा के भन्थ्यो आशिष दिँदाखेरि, लेफ्टेन्ट भएस्, कप्तान भएस्, धेरै ठुलो मान्छे बनेस्, भर्ती भएस् र ठुलो मान्छे भएर लेफ्टेन्ट कप्तान बनेस्, धेरै पैसा कमाएस् भनेर हामीलाई आशिष दिनुहुन्थ्यो। त्यही बेला मैले के भनेको होला, मैले मेरो हजुरआमालाई ढोगेर एक दिन ढोकेर त्यही भन्नुभयो, दसैँमा ढोक गर्दाखेरि लप्तान भएस्, कप्तान भएस्, ठुलो मान्छे भएस्, धेरै पैसा कमाएस् भनेर आशिष दिनुभयो। ए बाबा, यो के होला, यो कुराले मेरो दिमागमा घर गरिरहेको थियो। 2000 कति सालको कुरा हो यो, 23-24 सालको कुरा हो। मलाई के भएछ कि म पाल्पामा तानसेनमा पढ्थेँ त्यति बेला, के भएछ कि एउटा चाहिँ मलाई गीत लेख्न मन लागेछ। त्यो बेलामा शुक्रबार शुक्रबार सांस्कृतिक हुन्छ, हाम्रो चाहिँ डिबेट हुन्छ त्यहाँ, यता कुराहरू सांस्कृतिक प्रोग्राम हुन्थ्यो। त्यति बेला मैले एउटा गीतै लेखिदिएँ कि लाउरे कप्तान बनेस् भन्ने आशिक चाहिँदैन, नयाँ नेपाल बनाउने मौका पाइँदैन भनेर मैले एउटा गीत त्यति बेला मेरो सुरुको गीत थियो यो मेरो सबभन्दा सुरुको गीत थियो यो, कि मैले जीवनमा कलम चोप्दाखेरि सबभन्दा पहिला यही गीतबाट सुरु गरेँ कलम चोपेको, कि मैले कविताहरू पनि दुई चारवटा लेख्थेँ र त्यो बेलामा पहिलो मेरो यही हो कि लाउरे कप्तान बनेस् भन्ने आशिक चाहिँदैन, नयाँ नेपाल बनाउने मौका पाइँदैन, जान्न विदेश मागेर खान्न, बस्छु म त यही देशको शान धान्न भन्ने मैले यो गीत त यो के हुन्छ भने मलाई लाग्यो, मलाई त्यो किसिमको एउटा परिवेश, त्यो किसिमको भौतिक परिस्थिति, त्यो बेलाको अवस्थाले मलाई पक्रिसकेको रहेछ मेरो दिमागमा कि हामी आजादी हुनुपर्छ, हामी विदेशमा जानुहुन्न, नेपालमै बस्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, समाज परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा भावना मेरो आत्मामा कतै कतै जानेर हो वा नजानेर त्यो जागिसकेको रहेछ भन्ने पुष्टि हुन्छ। र मैले तर यो कविता, यो गीत मैले लेख्दा पाल्पामा मल्टिपर्पज हाई स्कुलमा एकजना गुरु हुनुहुन्थ्यो, हाम्रो श्रद्धेय गुरु, उहाँ गोल्ड मेडल पनि पाउनुभएको गुरु हो उहाँ, उहाँको नाम हो गोपीकृष्ण। गोपीकृष्ण भन्ने गुरु हुनुहुन्थ्यो। त उहाँले मेरो त्यो गीत हेरेपछि उहाँलाई खुब मनपर्छ क्या, ल बाबु ल गा त गा त यो गीत गा त, ल गा त भनेर मलाई खुब गाउन पढाइराख्नुहुन्थ्यो उहाँले। अनि मैले पनि गाइदिन्थेँ, फेरि लाज नमानिकन गाइदिन्थेँ, लाउरे कप्तान बनेस् भन्ने आशिक चाहिँदैन, नयाँ नेपाल बनाउने मौका पाइँदैन, जान्न विदेश मागेर खान्न, बस्छु म त यही देशको शान धान्न भनेर यसरी मैले नै भन्थेँ। त्योभन्दा उहाँले खुब रमाउनुहुन्थ्यो उहाँ। भने यो एउटा के अरे त्यो भौतिक परिस्थितिको उपज थियो त्यो पनि। त्यो बेलामा चाहिँ भाइ हुई 24-25 सालतिर अलिकति व्यवस्था विघटन गरेर पञ्चायत व्यवस्था लागू गरेको अवस्था, उतातिर चाहिँ पञ्चायत व्यवस्थालाई फेरि विभिन्न कम्युनिस्ट नेता हुन् भन्नेहरूले फेरि अब मनमोहनले के भने त्यति बेला भन्दाखेरि मनमोहन अधिकारीले पञ्चायती व्यवस्था भनेको के राजा महेन्द्र भनेको सिमानुकले खेल्ने भूमिका राजा महेन्द्रले खेल्नेछन् र राजा महेन्द्र नरोत्तम सिमानुकमा जुन राष्ट्रियताको भावना थियो त्यही भावना राजा महेन्द्रसँग छ भन्ने किसिमको अभिव्यक्ति गरेर राजालाई नरोत्तम सिमानुकको संज्ञा दिन पुगेका मनमोहन अधिकारी प्रथम महाधिवेशनका महासचिव। अब यस्ता यस्ता मान्छेहरू महासचिव भएपछि दोस्रो महाधिवेशन जिम्मेदार अब हाम्रो डाक्टर कृष्णचन्द्र रायमाझी जिम्मेदार फेरि महासचिव हुन लागेपछि यस्तो वर्ग जुन वर्ग त्यहाँ गएर कम्युनिस्ट पार्टीको नेता हुनु पर्थ्यो त्यो वर्ग नेता भएन। त्यहाँ खालि पुँजीपति वर्ग, निम्न पुँजीवादी चिन्तन भएका, सामन्ती चिन्तन भएका यस्तो मान्छे कम्युनिस्ट पार्टीको नेता हुँदा नेपाली कम्युनिस्ट आन्दोलनको यो आरोह अवरोह सहनु परेको कारण त्यो। यस कारणले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुभन्दा अगाडि त्यहाँ हुने चारित्रिक रूपमा काम गर्ने अर्थात् चारित्रिक रूपमा कम्युनिस्ट पार्टीमा रहेका मान्छेहरू चारित्रिक रूपमा उनीहरूको चरित्र कम्युनिस्ट चरित्र छ कि छैन। कम्युनिस्ट भनेको साझा उत्पादन गर्ने, साझा वितरण गर्ने प्रणाली हो, त्यसलाई कम्युन प्रणाली भनिन्छ। साझा उत्पादन साझा वितरण गर्ने प्रणालीलाई कम्युन प्रणाली भनिन्छ। त यो स्थितिमा मैले स्पष्ट रूपमा के भन्न चाहन्छु भने नेपालको अवस्था भनेको यो हो कि नेताहरू केवल के भए त भन्दाखेरि सुख सुविधा मोज मस्तीमा गए र अहिलेको अवस्था पनि त्यही अवस्था छ। त्योभन्दा माथि देश जान सकेको छैन। अहिले पनि राष्ट्रियता, प्रजातन्त्र, जनतन्त्र, जनजीविकाकै विषयमा हामी लड्न परिरहेको छ। 2006 सालदेखि अहिलेसम्म यही विषयमा हाम्रो लडाइँ चलिरहेको छ। साथीहरूले के कुरा सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के कुरालाई बुझिदिनु पर्यो भने हाम्रो वर्गको मान्छे नेतामा पुगेको पुगेन। हाम्रो वर्गको मान्छे त्यो नेतृत्व गर्नको लागि त सर्वहारा वर्ग जानु पर्यो। सर्वहारा वर्गको नेतृत्व गर्ने पुँजीपतिले गरेर कहीँ हुन्छ? हुँदैन नि। सर्वहारा वर्गको नेतृत्व सर्वहारा वर्गले गर्नुपर्छ। यसकारण भन्नु खोजेको कुरो के भने यो हाम्रो सारा गरिब सर्वहारा वर्गलाई नेतृत्व गर्नको लागि यसरी पुँजीपति वर्गहरूलाई समाहित नगरिकन उसैको वर्गबाट उठेको नेतृत्वले अथवा नेताले नेतृत्व गर्दा बल्ल त्यहाँ सही क्रान्तिले सही बाटो लिन सक्छ, सही कुरा पक्रन सक्छ भन्ने कुरा हाम्रो धारणा हो। यही भन्नु म।